हिन्दू राज्य सहितको संवैधानिक राजसंस्था पुनर्स्थापनाको माग गर्दै केही महिना यतादेखि राजावादीहरू चर्को रूपमा सडक आन्दोलन चर्काइरहेका छन्। राजावादीहरूले सनातन हिन्दु राष्ट्र र राजसंस्थाको माग गरिरहँदा आफूलाई प्रजातान्त्रिक भन्दै आएको नेपाली काङ्ग्रेसमा पनि हिन्दु राष्ट्र पुनर्स्थापनाको एजेन्डाले प्रवेश पाएको छ। काङ्ग्रेसमा बहुसंख्यक नेताहरू संविधानबाट धर्मनिरपेक्षता हटाएर हिन्दु राष्ट्र पुनर्स्थापनाको माग गरिरहेका छन्। काङ्ग्रेस नेता शशाङ्क कोइराला, शेखर कोइराला, शङ्कर भण्डारी, देवेन्द्र राज कणेल, लक्ष्मण घिमिरे, लोकेश ढकाल, डिला सङ्ग्रौला, दिलेन्द्र बड्डु लगायतका अधिकांश नेताहरू हिन्दु राष्ट्र पुनर्स्थापनाको लाइनमा छन्। राजावादीहरूको आन्दोलन चर्किए यता काङ्ग्रेसभित्र यो विषय जोडतोडका साथ उठ्दै आएको छ।
मै त्यो बेला प्रतिनिधि सभाको सदस्य हुँदै गर्दाखेरि जुन धार्मिक एजेन्डा थियो, जुन हिन्दू राष्ट्रको रूपमा हामीले धर्मसापेक्षको रूपमा जसलाई हामीले कायम गरेका थियौँ र त्यो त्यहाँबाट हटाउँदाखेरि सदनमा हुँदा हुँदाखेरि हामीले चाल पाएनौँ र हो हल्लाको बिचमा पास भयो। त जुन एजेन्डै थिएन त्यो बेला हामीले क्रान्तिकारी नारा दिएर 62-63 को आन्दोलनपछि संविधानमा ल्याएर त्यसलाई जोड्यौँ धर्मनिरपेक्षको रूपमा। अहिलेको यही जुन सरकारमा रहेका दलहरू र विशेष गरेर नेपाली काङ्ग्रेस र एमाले सर्वसम्मतबाट हिजो हामीले गल्ती गऱ्यौँ, त्यो गल्तीलाई सच्याएर जानुपर्छ र धर्मनिरपेक्षबाट यो मुलुक चल्दै।
केही समय अघि काङ्ग्रेसको एउटा टोलीले संविधान संशोधनको विषयमा सातै प्रदेशमा गरेको छलफलमा हिन्दु राष्ट्र बनाउने सुझाव आएको थियो। शङ्कर भण्डारी लगायतका नेताहरूले सनातन हिन्दू राज्य पुनर्स्थापनाका लागि अभियान नै सञ्चालन गरिरहेका छन्। 2080 फागुनमा भएको काङ्ग्रेस महासमिति बैठकमा शङ्कर भण्डारी सहित 22 जना केन्द्रीय सदस्य र 1018 जना महासमिति सदस्यले हिन्दु राष्ट्रको एजेन्डा प्रवेश गराएका थिए। यसले काङ्ग्रेसभित्र हिन्दु राष्ट्र पुनर्स्थापना हुनुपर्छ भन्ने संख्या बाक्लो रहेको स्पष्ट पारेको छ। 2072मा संविधान जारी गर्दा पनि पार्टीभित्र एकमत नहुँदा नहुँदै पनि काङ्ग्रेस धर्मनिरपेक्षताको पक्षमा उभिएको थियो। काङ्ग्रेसले हिन्दु राष्ट्रको एजेन्डा अँगाले नौलो नहुने राजनैतिक विश्लेषकहरू बताउँछन्।
उहाँहरू हिजो माओवादीको रापतापको कारणले गर्दा जसरी तानिनु भएको थियो, अहिले माहौल अर्कोतिर बढ्न जाला कि जस्तो छ। त्यो माहौललाई समाउनका लागि पनि उहाँहरूले चाहिँ हिन्दु राष्ट्र भनेर ल्याउनु भयो भने अन्यथा नहुन सक्छ। उहाँहरूको पहिलो चाहिँ एजेन्डा राज संस्था नआउन सक्छ। हिन्दू धर्म सापेक्ष राष्ट्र भनिसकेपछि त्यसले चाहिँ स्वतः चाहिँ राजतन्त्र ल्याउँछ भन्ने उहाँ केही मान्छेहरूको चाहिँ बुझाइ छ। त्यो बुझाइलाई पुरा गर्ने गरी काङ्ग्रेसको चाहिँ एजेन्डा अगाडि आयो भने अन्यथा नहुन सक्छ। किनकि काङ्ग्रेस र एमालेहरू हिजो 62, 63 पछाडिको चाहिँ जुन गणतन्त्रमा आएका थिए त्यो उनीहरूको रहरले आएका थिएनन्, बाध्यताले आएका थिए। त्यसकारण हामी हिजो बाध्यतामा आएका थियौँ, हामी वास्तवमा त हामी यही नै थियौँ भनेर फेरि फर्केर नजालान् भन्न सकिँदैन कि। किनकि 64 सालमा निर्वाचन हुँदै गर्दाखेरि कहाँ चाहिँ माओवादीको संविधान सभा माओवादीको एजेन्डा हो, हाम्रो एजेन्डा हो नि त, 7 सालदेखिकै हाम्रो एजेन्डा हो त। त्यति बेला त राजाले अपहरण गरेका थिए र अहिले चाहिँ हामी स्थापित गर्न सफल भयो भनेको थियो कि। त्यस कारण विगतलाई हेरेर राजनीतिको भविष्य चाहिँ मापन गर्न सकिन्छ।
अहिले शेखर कोइराला लगायतका नेताहरू हिन्दु राष्ट्रको विषयमा जनमत संग्रह गर्न समेत तयार भएका छन्। हिन्दु राष्ट्रको सन्दर्भमा संविधान संशोधन नभए जनमत संग्रह गर्नुपर्ने नेता कोइरालाको आह्वान छ। त्यसो त राजावादीहरू राजसंस्था पुनर्स्थापनाको विषयमा पनि जनमत संग्रहको माग गरिरहेका छन्। हिन्दु राष्ट्र र संवैधानिक राजसंस्थाका विषयमा काङ्ग्रेसले जनमत संग्रहमा जाने निर्णय गर्न सक्ने नेताहरू बताउँछन्। काङ्ग्रेसका सभापति शेरबहादुर देउबा समेत हिन्दु राष्ट्रको पक्षमा सकारात्मकले देखिन्छन्। देउबाले हिन्दु राष्ट्रको बारेमा पुनर्विचार गर्न सकिने अभिव्यक्ति सार्वजनिक रूपमै दिएका थिए। यता काङ्ग्रेस महामन्त्री गगन थापामाथि समेत उनले सधैँ लाउने गरेको रातो टीका र शिरको फूलको बारेमा प्रश्न उठे पनि उनी यसबारे चुप देखिएका छन्। त्यसो त काङ्ग्रेसभित्र हिन्दु राष्ट्र मात्र होइन, राजसंस्थाप्रति समेत कतिपय काङ्ग्रेसीहरूको झुकाव देखिन्छ। यद्यपि उनीहरू खुलेर बोलेका भने छैनन्।